आउँदो चुनावको मुख्य सुरक्षा चुनौती आकलनसहित सतर्कता बढाइएको सरकारको दावी। बालेन, महेश, हर्क र निकोलसलाई आयोगको स्पष्टीकरण। दल र उम्मेद्वारको चुनावी खाता खोल्ने व्यवस्था मिलाउन राष्ट्र बैंकको निर्देशन। चुनाव र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति नदिन मानवाधिकार आयोगको आग्रह। एचआईभी संक्रमितलाई समाजले लालछना र भेदभाव गर्न नहुनेमा सरोकारवालाको जोड। लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश। बाँकेको बाल सुधार गृहबाट भएका 35 बालबन्दी अझै पनि बेपत्ता। र चाइना युनानसँग मैत्रीपूर्ण फुटबलको लागि नेपाली अन्डर 20 महिला टोलीको घोषणा। रुसमा जागिर खोज्ने बंगलादेशीलाई युक्रेन युद्धमा सामेल हुन बाध्य पारिएको तथ्याङ्क सार्वजनिक। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। एचआईभी संक्रमितलाई समाजले लालछना र भेदभाव गर्न नहुनेमा सरोकारवालाले जोड दिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजनामा सोमबार सन्धिखर्कमा सम्पन्न एचआईभी संक्रमितमाथि लगाइने लाञ्छना र भेदभाव न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। त्यस्ता व्यक्तिलाई लालछना वा भेदभाव नगर्दा एचआईभी संक्रमणलाई न्यूनीकरणमा सहयोग पुग्ने उनीहरूको तर्क छ। स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेलको अध्यक्षता, जनस्वास्थ्य अधिकृत निरु अधिकारीको स्वागत मन्तव्य र तथ्याङ्क अधिकृत बसन्त प्रसाद पोखरेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा एचएफ लुम्बिनीका क्षेत्रीय कार्यक्रम संयोजक धर्मराज भट्टराईले सहजीकरण गर्नुभएको थियो। उहाँले लाञ्छना के हो, कति बेला लाञ्छनाले असर कसलाई गर्छ र किन गर्छ, साथै भेदभाव कसरी, कहिले, कहाँ गर्छ भन्ने विषयमा प्रश्न पार्नु भएको थियो। जिल्लाका विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर जगन्नाथ तिवारी, सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य शाखाका प्रमुख सहित सरोकारवालाको उल्लेख्य सहभागितामा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला र नेपाल पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष गणेश खनालले मन्तव्य राख्नु भएको थियो। समाजमा जनचेतनाकै कमीले एचआईभी लागेकालाई अझै पनि लालछना र भेदभाव गर्ने गरेको उहाँहरूको भनाइ छ। समाजमा रहेको लालछना र भेदभाव हटाउन सके मात्र एचआईभी भएकाका लागि समाजमा पुनर्स्थापना गर्न सकिने कार्यक्रमका सहभागीको निष्कर्ष छ। सन् 2026 सम्म एचआईभी संक्रमित मध्ये 95% को पहिचान गर्ने, संक्रमण पुष्टि भएकाका 95% को उपचार गर्ने र एआरटी सेवा लिइरहेका संक्रमित मध्ये 95% को भाइरल लोड कम गर्ने लक्ष्य राखिएको छ। अर्घाखाँचीमा अहिले एचआईभी संक्रमितको संख्या 184 जना रहेकोमा 35 जनाको ज्यान गइसकेको तथ्याङ्क सार्वजनिक गरिएको छ। जसअनुसार अहिले अर्घाखाँचीभर 149 जना एचआईभी संक्रमितले एआरटी औषधि सेवन तथा विभिन्न उपचार गराउँदै आइरहेका छन्। पालिका तहबाट जीविकोपार्जन हुने गरी संक्रमित लक्षित लगानी हुनुपर्ने र उपचारको लागि सेफ हाउसको स्थापनाको खाँचो रहेको पनि कार्यक्रमका सहभागीले बताएका छन्। अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसंगहरू। दाङ स्थित घोराई उपमहानगरपालिका 13 बडहराका जानकी चौधरीको मुख्य पेसा बदिया भाले पालन हो। उहाँको दैनिकी भालेको स्याहार र हेरचाहमा बित्ने गर्दछ। बदिया भाले बिक्रीबाट राम्रो आम्दानी समेत उहाँले लिँदै आउनु भएको छ। स्थानीय कुखुराको भालेलाई अपरेसन गरेर उसको अण्डकोष निकालिदिएपछि भाले बदिया बन्छ। उहाँले भन्नुभयो, यो सिप सिकेपछि मैले आफै यो विधिको सुरुवात गरेर भाले बदिया बनाउने काम सुरु गर्न थाले। बदिया भालेको मासु बढी स्वादिलो हुने भएकोले पनि यसको खोजी व्यापक बन्दै गएको उहाँले बताउनुभयो। 8 वर्षदेखि व्यावसायिक रूपमा बदिया भाले पालन गर्दै आउनुभएका किसान चौधरीले आगामी दिनमा यसलाई बढाउँदै लैजाने योजना सुनाउनु भएको छ। अहिले पनि 60 भन्दा बढी फार्ममा भाले रहेको उहाँले बताउनुभयो। एउटा भालेलाई 3000 बढी पर्ने उहाँको भनाइ छ। बदिया भाले सामान्यतया 2-2.5 किलोको हुने गर्दछ स्थानीयले भनेका छन्। उहाँले यो व्यवसायबाट वार्षिक रूपमा 4 देखि 6 लाख रुपियाँको कारोबार गर्ने र घर खर्च चलाएर आधा रकम बचत हुँदै आएको सुनाउनु भएको छ। दाङमा उहाँ मात्रै होइन, उहाँ जस्तै धेरैले अहिले बँदिया भाले पालनको कामलाई आकर्षणको रूपमा लिँदै आइरहेका छन्। लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश भएका छन्। आज बसेको बैठकमा दलित समुदायको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलको लागि पेश भएको हो। उक्त विधेयक सरकारको तर्फबाट प्रदेश सभामा सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले पेश गर्नुभयो। यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश जीवनाशक विषादी व्यवस्थापन एवं नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्नुभएको छ। यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरको कार्यालयबाट पुनर्विचारको लागि फिर्ता आएको लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छलफलको लागि पुनः पेश भएको छ। सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले उक्त विधेयक पेश गर्नुभयो। सभामुख तुलाराम घरती मगरले विधेयकमाथि सैद्धान्तिक प्रस्तावको लागि निर्णयार्थ प्रस्तुत गर्नुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलको प्रस्ताव पारित भएपछि प्रदेशसभा सदस्य तुलसीराम शर्माले विधेयकमाथि सुझाव दिनुभयो। बैठकमा सभामुख घरतीले दाङ 3-2बाट तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित नेकपाका धनबहादुर मास्की, बाँके 1-1बाट निर्वाचित कृष्णा केसी, बर्दिया 2-2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी र रूपन्देही 4-1बाट निर्वाचित लोकतान्त्रिक समाजवादी पार्टीका कन्हैया बानियाले प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएको र उक्त 4 पद रिक्त रहेको जानकारी समेत गराउनु भएको छ। चारैजना प्रदेशसभा छाडेर प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। 4 पद रिक्त भएपछि 87 सदस्यीय प्रदेशसभा अहिले 83 सदस्यमा सीमित भएको छ। थारू समुदायको बाहुल्यता रहेको निर्वाचन क्षेत्रमा समेत राजनीतिक दलहरूले थारू उम्मेद्वारलाई प्राथमिकतामा नराख्दा समावेशी राजनीतिप्रतिको प्रतिबद्धता प्रश्नको घेरामा परेको छ। पुराना मात्र नभएर परिवर्तनको नारासहित उदाएका नयाँ राजनीतिक दलबाट समेत थारू समुदायको अपेक्षित प्रतिनिधित्व हुन सकिरहेको छैन। नेपालको राष्ट्रिय जनगणना 2078 का अनुसार देशभर थारू समुदायको जनसङ्ख्या 18,07,124 जना रहेका छन्। यो कुल जनसङ्ख्याको 6.2% हो। जनसङ्ख्याको यो अनुपातका आधारमा 165 निर्वाचन क्षेत्रबाट हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कम्तीमा पनि 10 जना थारू उम्मेद्वार प्रमुख दलले उठाउनु पर्ने देखिन्छ। थारू अगुवा चन्द्रप्रसाद चौधरीका अनुसार थारू मतदाता धेरै भए पनि उम्मेद्वार भने गैर थारू हुने प्रवृत्ति दुखद भएको बताउनु भएको छ। दाङका तीनवटै निर्वाचन क्षेत्रमा थारू समुदायको बाहुल्यता छ, तर तीनवटै क्षेत्रमा 60 जना उम्मेद्वार हुँदा प्रमुख राजनीतिक दलहरूले जम्मा एक एकजना मात्र थारू उम्मेद्वार उठाएका छन्। त्यो पनि थारू समुदायभित्रै प्रतिस्पर्धा हुने गरी उम्मेदवारी परेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा काङ्ग्रेसले सहमहामन्त्री योगेन्द्र चौधरीलाई उम्मेद्वार बनाएको छ भने नेकपाले पूर्व मन्त्री मेटमरी चौधरीलाई अगाडि सारेको छ। साना दलबाट राष्ट्रिय परिवर्तन पार्टीका रञ्जित चौधरी र जनता समाजवादी पार्टीका भरतलाल चौधरी उम्मेद्वार बन्नु भएको छ, खबरमा भनिएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता बाल सुधार गृहबाट भागेका 78 जना बालबन्दी मध्ये 35 जना अझै पनि सम्पर्क बाहिर छन्। भागेका मध्ये 43 जनालाई पक्राउ गरेर फिर्ता ल्याइएको बाल सुधार गृहले जानकारी दिएको छ। नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राति प्रहरीसँग भिडन्त गरेर 78 जना बालबन्दी भागेकोमा अहिलेसम्म 43 जना पक्राउ परेका छन्। उहाँले अझै 35 जना बालबन्दी फरार रहेकोले उनीहरूको खोजी कार्य विभिन्न माध्यमबाट भइरहेको जानकारी समेत गराउनु भएको छ। फरार भएका बालबन्दी लगायत सबै प्रकारका कैदीबन्दीलाई बाल सुधार गृह र कारागारमा फर्किनको लागि गत असोज 20 गतेसम्मको समय सीमा तोकिएको थियो, तर सो समय सीमामा समेत उनीहरू सम्पर्कमा आएनन्। अझ लामो समय बितिसके पनि अझै 35 जना बालबन्दीहरू पक्राउ नपरेको र उनीहरूको अवस्था अज्ञात रहेको नौबस्ता बाल सुधार गृहले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। निर्वाचन आयोगले 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले झापा 5 का उम्मेद्वार बालेन्द्र शाह, भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत, सुनसरी 1 का उम्मेद्वार हर्क साङपाङ र रूपन्देही 2 का उम्मेद्वार निकोलस भूषाललाई स्पष्टीकरण सोधेको हो। बालेनमाथि सोही क्षेत्रका उम्मेद्वार केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा गरेको अमर्यादित टिप्पणीका आधारमा स्पष्टीकरण सोधिएको छ। बस्नेतलाई बालेनलाई असभ्य शब्द प्रयोग गरेको लगायतका विषयमा, साङपाङलाई चुनाव प्रचारमा बालबालिका प्रयोग गरेको, टी-सर्ट लगाउन लगाएको विषयमा र भूषाललाई नवयुवा आन्दोलनको जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। यस्तै आयोगले भक्तपुर 2 का उम्मेद्वार जानुका पाठकलाई पनि उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको भन्दै स्पष्टीकरण सोधेको बताइएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि थप सुरक्षा सतर्कता बढाइएको छ। आउँदो चुनावमा मुख्य चुनौतीको रूपमा राजनीतिक दलका प्रतिस्पर्धी बीच हुन सक्ने विवाद तथा झडप, नवयुवा र राजनीतिक दलबीच हुन सक्ने विवाद र खुला सिमानाका कारण उत्पन्न हुन सक्ने परिस्थितिलाई मुख्य सुरक्षा चुनौती आकलन गरी सोही अनुसारको तयारी गरिएको हो। चुनावी सरगर्मी बढ्दै जाँदा राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वार बीच हुने चुनावी कार्यक्रम, उम्मेद्वारको आवतजावत र अन्य कुनै पनि सुरक्षा चुनौती नहोस् भनेर सुरक्षा निकायको परिचालन गरिएको गृह मन्त्रालयले जानकारी गराएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले मुख्य गरी उम्मेद्वारको सुरक्षालाई प्राथमिकतामा राखेर सुरक्षा निकायको परिचालन गरिएको बताउनुभयो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेका अनुसार उम्मेद्वार विशेष सुरक्षाका लागि जिल्ला सुरक्षा समिति मार्फत विशेष टोली नै परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभाग संयुक्त एवं छुट्टा छुट्टै रूपमा परिचालन गरिएको छ। सरकारले गृह सचिवको नेतृत्वमा केन्द्रीय सुरक्षा कमाण्ड गठन गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको नेतृत्वमा गठित केन्द्रीय कमाण्ड पोस्टमा चारवटा सुरक्षा निकायका अधिकारीहरू सम्मिलित रहेको बताइएको छ। यो कमाण्ड पोस्ट केन्द्रीय सुरक्षा समितिको निर्देशनमा सञ्चालन हुने बताइएको छ। यसका अतिरिक्त चारवटै सुरक्षा निकायले आफ्ना कार्यालयहरूमा कमाण्ड पोस्टहरू राखेर काम थालिसकेका छन्। 77वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा संयन्त्रलाई सक्रिय पारिएको गृह मन्त्रालयले जानकारी गराएको छ। रौतहटमा सरस्वती पूजाको मूर्ति सेलाउने क्रममा प्रवाह नगरपालिका 9 रामपुर खाप गाउँमा दुई समुदायबीच विवादपछि जिल्ला प्रशासन कार्यालयले संयमता अपनाउन आग्रह गरेको छ। रौतहट प्रशासनले धार्मिक, सामाजिक तथा सांस्कृतिक सद्भाव कायम राख्न सबै पक्षलाई संयमित हुन आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालद्वारा जारी विज्ञप्तिमा राजनैतिक दलको सहभागितामा स्थानीय अगुवासँग छलफल गरी समस्याको समाधान गरिने उल्लेख गरिएको छ। मूर्ति सेलाउन गइरहेको टोली र फरक समुदायका केही नागरिकबीच सुरु भएको भनाभनले झडपको रूप लिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले हस्तक्षेप गर्दै स्थिति नियन्त्रणमा लिनु परेको छ। घटनामा केही स्थानीय एवं सुरक्षाकर्मी सामान्य घाइते भएका छन्। रामपुर खाप क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रशासन कार्यालय रौतहटले जानकारी दिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य चुनावमा राजनीतिक दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट आर्थिक कारोबार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गरी निर्वाचन आयोगले आज निजी क्षेत्रका छाता संस्थासँग गरेको अन्तर्क्रियामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनाव समयमा राजनीतिक दल र उम्मेद्वारलाई नगद कारोबार नगर्न आग्रह गर्नुभएको हो। दल र उम्मेद्वारले बैंकिङ प्रणाली विपरीत कारोबार गरे उम्मेदवारी रद्दसम्मका कारवाही गर्न सकिने कानुनी व्यवस्था रहेको पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। बंगलादेशको जस्तो स्थितिमा गुज्रिनु नपरोस् भनी अनुशासनमा राख्न र लयमा फर्काउन सबै पक्षले चुनावलाई सहयोग गरेको पनि उहाँले बताउनुभयो। चुनाव बिथोल्ने शक्ति अहिले क्षीण भएर गएकाले फागुन 21 गते हुने चुनावको विषयलाई अब कसैले नकार्न नसक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई रहेको छ। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आयोगले सरकारलाई लेखी पठाएपछि गृह मन्त्रालयले सरोकार भएका निकायलाई ध्यानाकर्षण गराई यसको कार्यविधि अनुसार गर्न आह्वान गरेको उहाँले स्मरण गराउनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले निजी क्षेत्रले निर्वाचन आचार संहिता पालनामा सहयोग गर्नुपर्ने भन्दै सबैको सहकार्यमा आवधिक चुनाव गराएर लोकतन्त्रलाई स्थायित्व दिनुपर्ने बताउनुभयो। चुनावमा झण्डै 31 अर्ब रुपियाँ खर्च हुने जानकारी गराउनुहुँदै उहाँले यसबाट उद्योग व्यवसाय लगायत अर्थतन्त्र चलायमान हुने विश्वास समेत व्यक्त गरिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आज एक प्रेस विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गर्नुभएको हो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा विगत केही दिनदेखि यता विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एकअर्काप्रति आक्षेप लगाउने, घृणाजन्य अभिव्यक्तिहरू दिने एवं एकअर्काप्रति गरिएको अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ। घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र चुनावको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्याइ छ। संविधान र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूले पनि अभिव्यक्ति तथा विचारको स्वतन्त्रताको प्रत्याभूति गरेको भए पनि अरूको मर्यादामा चोट पुग्ने र शान्ति सुरक्षामा आँच पुग्न सक्ने विषयलाई स्वतन्त्रताको विषय मान्न नसकिने आयोगको ठम्याइ छ, खबरमा उल्लेख छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसंग। नेपाल राष्ट्र बैंकले चुनावी प्रयोजनका लागि दल र उम्मेद्वारको बैंक खाता खोल्ने व्यवस्था मिलाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन गरेको छ। निर्वाचन आयोगले गरेको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। आयोगले बैंक खाता बन्द गर्न लगाउँदासम्म सञ्चालन हुने गरी आयोग मातहतका प्रदेश निर्वाचन कार्यालय एवं जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा खाता खोल्न सकिने उल्लेख छ। हरेक राजनीतिक दल तथा ती दलबाट प्रतिनिधित्व गरी समानुपातिक एवं प्रत्यक्ष उम्मेद्वारसँगै स्वतन्त्र उम्मेद्वारको छुट्टै खाता खोलेर सञ्चालनको व्यवस्था मिलाउन केन्द्रीय बैंकले सूचना मार्फत आग्रह गरेको हो, खबरमा भनिएको छ। अब मौसम सम्बन्धी खबरको प्रसंग। पश्चिम नेपालमा वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुन थालेको छ। सक्रिय भइरहेको प्रणालीले आज रातिदेखि पश्चिम नेपालको हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षा र हिमपात गराउने प्रणाली पूर्वतर्फ सर्दै आज राति गण्डकी क्षेत्रसम्म आइपुग्नेछ। यस्तै भोलि बिहान काठमाडौँ उपत्यका र पूर्वी भागमा समेत बदली र वर्षाको सम्भावना छ। गण्डकीभन्दा पूर्वतर्फ भने सबै ठाउँमा वर्षा एवं हिमपातको सम्भावना कम रहेको मौसमविद पोखरेलले बताउनुभयो। उहाँका अनुसार भोलि दिउँसोपछि मौसम खुल्न थाल्नेछ भने पर्सि बिहिबारदेखि घाम लाग्नेछ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं मौसमविद विनोद पोखरेलका अनुसार पश्चिमी वायुले अरब सागरबाट बाफ समेत लिएर आएका कारण यसपटक माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षाको सम्भावना धेरै छ। काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। तर मौसमविद विभूति पोखरेल काठमाडौँ उपत्यकामा प्रणालीको प्रभाव कमजोर रहने दावी गर्नुभएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसंग। चुनाव नजिकिँदै गर्दा उम्मेद्वारहरूका नाराभन्दा गाली र एजेन्डाभन्दा आरोप भारी हुँदै गएको छ। बहस विचारमा होइन, व्यक्तिमा झरेको छ। जित्ने दौडमा लाग्दा सबैले हार्ने कुरा बिर्सिए जस्तो भएको छ। हार्ने भनेको त लोकतान्त्रिक संस्कार हो, तर चुनावमा होमिएका उम्मेद्वारहरूका कुरा सुन्दा लाग्छ उनीहरू जित्न होइन हराउनकै लागि जन्मिएका हुन्। आरोप प्रत्यारोप, गाली गलोज र आलोचना सुन्दा लाग्छ आफूलाई बाघ झैं ठान्ने नेताहरूको मुटु भने फिस्टाको भन्दा पनि सानो छ। नेता भनेको त आलोचना सहन सक्ने ठूलो मुटु भएको पो हुनुपर्छ। सानो मुटु भएको नेताले मात्रै आलोचना सहन नसकेर अर्कोलाई गाली गर्छ। ठूलो मुटु भएको नेताले योजना सुनाउँछ, सानो मुटु भएका नेताले आरोप वर्षाउँछ। चुनाव भनेको प्रतिस्पर्धा हो, यो एक प्रकारको दौड हो, तर कुस्ती होइन। तर हाम्रा नेताहरू मुटु सानो बनाएर दौडलाई कुस्ती जस्तो ठानिरहेका छन्। एउटा दलको सभामा अर्को दलका नेता देशद्रोही ठहरिन्छ, अर्को दलको सभामा उक्त दलका नेता भ्रष्टाचारी कहलिन्छ। अनि सामाजिक सञ्जालमा कार्यकर्ताको भिडन्त उस्तै। नागरिक भने अलमलमा भोट कसलाई दिने, गाली राम्रो गर्नेलाई कि ताली राम्रो पाउनेलाई? नागरिकको यस्तो अलमल अन्त्य गर्दै चुनावी वातावरणलाई शान्त बनाउन दल र उम्मेद्वारले मुटु ठूलो बनाएर प्रतिबद्धता जनाउन न हामी एक अर्कालाई गाली गर्दैनौँ। मित्रवत प्रतिस्पर्धा गर्छौं। उम्मेद्वार मनोनयन गर्ने बेला कतिपय ठाउँमा प्रतिस्पर्धीहरूले एक आपसमा अङ्कमाल गरेर र हात मिलाएर यस्तै मित्रवत प्रतिस्पर्धाको उदाहरण समेत प्रस्तुत गरेका छन्। अरू ठाउँका सबै प्रतिस्पर्धीहरूले चुनावी प्रचारको सिलसिलामा यस्तै उदाहरण प्रस्तुत गरून्। उम्मेद्वार एउटै मञ्चमा बसुन्, आपसमा परिचय गरून् र भनुन्, उहाँ मेरो प्रतिस्पर्धी हुनुहुन्छ, शत्रु होइन। कार्यकर्तालाई सम्झाउँदै भनुन्, ताली बजाऊ तर ढुङ्गा नउठाऊ, सामाजिक सञ्जालमा पोस्ट गर तर विष नछर। मतदातालाई अगाडि राखेर सामूहिक रूपमा आफ्ना योजना र प्रतिबद्धता सुनाउन्। चर्को स्वरमा होइन, स्पष्ट शब्दमा, मिठो बोलीमा। यसले मतदाता प्रतिको विश्वास बढाउँछ, प्रतिस्पर्धीले पनि सम्मान गर्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि नेताहरूलाई यसैगरी मुटु ठूलो बनाउन सुझाव दिएका छन्। नेताजी, 5 वर्ष देश चलाउने आँट छ भने 5 मिनेट एउटै मञ्चमा बसेर सभ्य बोल्ने आँट पनि त देखाउनुहोस् न। गालीले चुनाव जितिएला तर मुटु सानो भयो भने इतिहासले कहिले जित्दैन। ठूलो मुटु भएको नेता जित्दा सभ्य हुन्छ, हार्दा जिम्मेवार बन्छ। लोकतन्त्रलाई चाहिने नेता त्यही हो जसको मुटु भाषणभन्दा ठूलो हुन्छ। मुटु ठूलो भएको नेताले आफ्नो प्रतिस्पर्धीले राम्रो कुरा गर्यो भने पनि ताली बजाउँछ, हारको सम्भावना देखेर भाग्दैन। बहसमा हार्यो भने पनि लोकतन्त्रले जित्यो भन्छ उसले। चुनावलाई युद्ध होइन, परीक्षा ठान्छ। यस्तो मुटु भनेको मतदाता जस्तै सबैको कुरा सुन्छ, अन्तिम निर्णय आफै गर्छ। चुनावको बेला मुटु ठूलो बनाउनु भनेको आलोचना सुन्ने कान ठूलो बनाउनु हो। मतपेटिका भन्दा मन फराकिलो पार्नु हो। जिते पनि नमात्तिनु, हारे पनि नआत्तिनु हो। मुटु सानो भयो भने जित पनि अप्ठ्यारो हुन्छ, मुटु ठूलो भयो भने हार पनि सम्मानजनक हुन्छ। चुनाव जित हारको प्रतिस्पर्धा मात्र होइन, प्रश्न यति हो, उम्मेद्वारज्यू, तपाई सानो मुटु बोकेर सत्ता चाहनुहुन्छ कि ठूलो मुटु लिएर नेतृत्व? यसैले अहिले यही प्रश्न तेर्सिएको छ। तपाई कस्तो बन्नुहुन्छ, कसरी अगाडि आउनुहुन्छ, त्यो भने पर्ख र हेरकै अवस्था रहेको छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग खेल खबरको। चाइना युनानको युवा टोलीसँगको मैत्रीपूर्ण फुटबलको लागि 20 वर्ष मुनिको नेपाली राष्ट्रिय महिला टोलीको घोषणा गरिएको छ। एन्फाले आज मैत्रीपूर्ण फुटबलको लागि 23 सदस्यीय टोलीको घोषणा गरेको हो। मैत्रीपूर्ण फुटबल आउँदो शनिबार काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गर्न लागि खेलले नेपाली महिला युवा टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने एन्फाले जानकारी दिएको छ। खेल अगाडि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत आयोजना हुनेछ। खेलका लागि चिनिया टोली पर्सि नेपाल आइपुग्ने बताइएको छ। अब विदेश। युक्रेन युद्धमा बंगलादेशी कामदारहरूलाई कामको झुटो आश्वासन दिएर रुस लगिएको र पछि लडाईँमा जबरजस्ती धकेलिएको प्रतिवेदन सार्वजनिक भएको छ। रुसबाट भाग्न सफल 3 जना बंगलादेशी पुरुष एवं बेपत्ता रहेका अन्य 3 जनाका परिवारसँग गरिएको अन्तर्वार्ताको आधारमा समाचार संस्था एसोसिएटेड प्रेस एपीले श्रम भर्तीकर्ताहरूले गरेको संगठित छल कपटको विवरण सार्वजनिक गरेको हो। एपीका अनुसार मकसुदुर रहमान, मोहन मियाजी र जहागिर आलमले आफूहरूलाई खाना पकाउने, सरसफाई गर्ने र लुगा धुने जस्ता नागरिक कामको बाचा गरेर रुस लगिएको तर त्यहाँ पुगेपछि अन्जानमै सैन्य सेवाको सम्झौतामा हस्ताक्षर गराइएको बताएका छन्। पछि उनीहरूलाई युक्रेन युद्धको अग्रपंक्तिमा आपूर्ति ढुवानी, घाइतेहरूको उद्धार र शव सङ्कलन जस्ता अत्यन्तै जोखिमपूर्ण काममा बाध्य पारिएको थियो। एपीको अनुसन्धान अनुसार बंगलादेशका गरिब समुदायमा सक्रिय श्रम एजेन्टहरूले सन् 2024 को अन्त्यतिर आकर्षक तलब र भविष्यमा रुसमा बसोबासको अवसरको आशा देखाउँदै प्रलोभनमा पारेका थिए। धेरैले एजेन्टलाई तिर्नुपर्ने शुल्क जुटाउन ऋण लिनु परेको वा सम्पत्ति बेच्नु परेको खबरमा उल्लेख छ। अहिले युक्रेन युद्धमा कति बंगलादेशी लडिरहेका छन् भन्ने स्पष्ट तथ्याङ्क छैन, तर फर्किएका ती 3 जनाले यो संख्या सयौंमा हुन सक्ने अनुमान गरेका छन्। एक बंगलादेशी प्रहरी अनुसन्धानकर्ताका अनुसार युद्धमा झण्डै 40 जना बंगलादेशीको ज्यान गएको हुन सक्ने आशंका गरिएको छ। एपीका अनुसार बंगलादेशीहरूलाई एसपी ग्लोबल नामक स्थानीय भर्ती एजेन्सी मार्फत रुस पठाइएको थियो। अहिले यो कम्पनी निष्क्रिय रहेको र सन् 2025 मै यसको गतिविधि बन्द भएको अनुसन्धानकर्ताहरूले बताएका छन्।
अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय, राष्ट्रिय, आर्थिक, मौसम, यो पनि खबर प्रसङ्ग सँगसँगै खेल र विदेश खबर समेत सुनिसक्नु भएको छ। अब केही खबरहरू संक्षेपमा। चितवनको भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर भरत कुमार आचार्य विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको अख्तियारले जानकारी दिएको छ। आउँदो फागुन 21 को चुनावका लागि प्रत्यक्षतर्फ आवश्यक मतपत्र छपाईको काम सुरु भएको छ। झण्डै 2,03,23,000 मतपत्र छपाई कार्य आजबाट सुरु भएको निर्वाचन आयोगले जानकारी दिएको छ। नेपाली कांग्रेसले आउँदो फागुन 21मा हुने चुनावमा केन्द्रित हुन 77वटै जिल्ला सभापति र क्षेत्रीय कार्य समितिलाई परिपत्र जारी गरेको कांग्रेसले जानकारी गराएको छ। र प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अगाडि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। सर्वाधिक महत्वको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षणको क्रममा आज सडक निर्माण कार्यदलद्वारा ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयको सरोकारलाई गम्भीर रूपमा लिएर समाधान खोज्न निर्देशन समेत गर्नुभएको छ। साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्, तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। आउँदो चुनावको मुख्य सुरक्षा चुनौती आकलन सहित सतर्कता बढाइएको सरकारको दावी। बालेन, महेश, हर्क र निकोलसलाई आयोगको स्पष्टीकरण। दल र उम्मेद्वारको चुनावी खाता खोल्ने व्यवस्था मिलाउन राष्ट्र बैंकको निर्देशन। चुनाव र शान्ति सुरक्षामा असर पार्ने अभिव्यक्ति नदिन मानवाधिकार आयोगको आग्रह। एचआईभी संक्रमितलाई समाजले लालछना र भेदभाव गर्न नहुनेमा सरोकारवालाको जोड। लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशनको दोस्रो बैठकमा दुईवटा विधेयक पेश। बाँकेको बाल सुधार गृहबाट भएका 35 बालबन्दी अझै पनि बेपत्ता। र चाइना युनानसँग मैत्रीपूर्ण फुटबलको लागि नेपाली अन्डर 20 महिला टोलीको घोषणा। रुसमा जागिर खोज्ने बंगलादेशीलाई युक्रेन विरुद्धको युद्धमा सामेल हुन बाध्य पारिएको तथ्याङ्क सार्वजनिक। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। यसपछि तपाईँ श्री स्वस्थानी व्रत कथा सुन्न सक्नुहुन्छ। सुन्दै गर्नुहोला सामुदायिक रेडियो अर्घाखाँची। नमस्कार।